ए शास्त्र पढे बाहुन भइन्छ? ए प्रदीप खड्काजी, यो चलचित्रमा म तपाईलाई के भनेर धन्यवाद दिउँ, के भनेर तारिफ गरौँ तपाईँको, म कुनै शब्द नै छैन। चलचित्र पुजार सार्की यही जेठ 10 गतेबाट रिलिज भइसकेको छ। म भने चलचित्र हेर्नलाई अलिकति ढिला गरेँ र रिभ्यू आउन पनि अलिकति टाइम लाग्यो, त्यसको लागि म तपाईँहरू समक्ष माफी चाहन्छु। चलचित्रको सुरुवातमै म दुईजना मान्छेलाई धन्यवाद दिन चाहन्छु, चलचित्रका लेखक विकास सुवेदी र डाइरेक्टर दिनेश राउत। विकास सुवेदी जसले यस्तो राम्रो कथा लेख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी जुन कथालाई चरित्रमा उतार्नु भएको छ त्यसको लागि दिनेश राउतलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्र 2 घण्टा लामो छ। चलचित्रको स्टार कास्टमा छन् प्रदीप खड्का, आर्यन सिग्देल र पल शाह। यसै गरी फिमेल क्यारेक्टरहरू छन् अञ्जना बराइली र परीक्षा लिम्बू। चलचित्रको क्यारेक्टरमा प्रदीप खड्का मैतबहादुर, आर्यन सिग्देल पुजार र पल शाह मेघे र यसै गरी अञ्जना बराइली मैया र परीक्षा लिम्बू गौमैया। चलचित्रमा मैतबहादुरको गौमैयासँग र पुजारको मैयासँग भीषण माया हुन्छ। चलचित्रमा साइड रोलका कलाकारहरूले पनि आफ्नो आफ्नो भूमिका एकदमै राम्रोसँग निभाएका छन्। चलचित्र 2046-47 सालतिरको परिवेशमा बनेको छ। चलचित्रमा त्यति बेलाको समाज, त्यस वरपरको परिवेश र त्यस समयको जातीय विभेदलाई प्रष्ट रूपमा देखाएको छ। चलचित्र हेर्दै गर्दा मैतबहादुर एकतिर र अरू बाँकी कलाकार एकतिर राखेर दाँच्नुपर्ने हुन्छ, किनभने मैतबहादुर यति फ्यान्टास्टिक क्यारेक्टर प्ले गरेका छन् प्रदीप खड्काले, उनको त्यहाँ अरू कोहीसँग तुलना हुनै सक्दैन। दिनेश राउतले प्रदीपलाई कागती निचोरे झैँ निचोरेर कलाकारिता बाहिर निकालेका छन् यस चलचित्रमा र प्रदीप खड्काको मेहनत पनि भरपूर रूपमा देख्न सकिन्छ। उनको कमिक टाइमिङ, उनको लभज, उनको हाउभाउ, एभ्रिथिङ यस्तो राम्रो पर्फेक्ट छ, हेरिरहँ जस्तो छ। फिल्म हेर्दै गर्दा हाफ टाइम त हाँस्दा हाँस्दै नै बितिसकेछ, मैले त त्यो पत्तो नै पाइनँ। हाफ टाइमसम्म मैले चलचित्रको कुनै कमी कमजोरी निकाल्न खोजेँ। म चलचित्रमा यति धेरै डुबेछु कि मैले कुनै पनि गल्ती नै भेटिनँ। हाफ टाइम पछि भने चलचित्र अलिकति सिरियस हुँदै हुँदै जान्छ, तर दिनेश राउतले यस्तो ट्रिक गरेको छन् यो चलचित्रमा, जब जब चलचित्र अलि बेसी नै सिरियस हुन थाल्छ तब तब उनले मैतबहादुरलाई फ्रेममा ल्याइदिन्छन् र मैतबहादुरले यस्तो हँसाउँछन् कि फेरि त्यो सिरियसनेस नै मान्छेले बिर्सिहाल्छ। सबै थोकमा प्रदीपको तारिफ गर्दा गर्दै अरू कलाकारले राम्रो काम गरेको छैनन् भन्ने होइन, अरू कलाकारहरूले पनि उत्तिकै राम्रो प्रस्तुति दिएका छन्। पुजार यानि आर्यन सिग्देल बाहुनका छोरा, शास्त्र पढेको बाहुन, मैतबहादुर दमाईका छोरा र मेघनाथ एक पढे लेखेको क्रान्तिकारी नेता। मैतबहादुरको एउटा मात्रै असुल छ, उनलाई जसरी हुन्छ गौमैयासँग बिहे गर्नु पर्यो, त्यो अथवा शास्त्र पढेर होस् अथवा शस्त्र उठाएर होस्, आर्यन सिग्देलको पक्षमा लागेर होस् अथवा पल शाहको पक्षमा लागेर होस्, उनलाई जसरी भए पनि गौमायासँग बिहे गर्नुपर्ने हुन्छ। गौमाया चाहिँ आफूभन्दा ठुलो जातकी मगर जातकी हुन्छन्। यसैगरी पुजारको भने तथाकथित तल्लो जात भनिने सार्कीकी छोरी मैयासँग लभ परेको हुन्छ र गाउँमा भने जातीय विभेद छँदैछ। कथा यसरी नै अगाडि बढ्छ र यो तपाईँले स्पोइलर भन्नुभयो भने यो सबै कुरा ट्रेलरमै देखाइसकेको छ। चलचित्र पोखरा आसपासको एरियामा सुट गरिएको छ र लवज पनि त्यतैतिर बोलिने खालको छ। कलाकारहरूले पनि त्यताको लवजलाई राम्रोसँग टिपेर सबैले आफ्नो आफ्नो तर्फबाट बेस्ट दिएका छन्। चलचित्र रियल घटनामा आधारित भएर बनेको छ। चलचित्रको कथाले नेपालका कम्युनिस्ट भनाउँदाहरूलाई नराम्ररी झापड हानेको छ। व्यवस्था बदल्नेले आफ्नो स्वार्थका निम्ति आम जनतालाई कसरी प्रयोग गर्छन् भन्ने कथा पनि राम्रोसँग देखाएको छ। चलचित्रको नेगेटिभ साइड भनेको चलचित्रको क्लाइमेक्स जस्तो लाग्छ मलाई, किनभने क्लाइमेक्सको लागि अडियन्सहरूलाई रेडी नै बनाएको थिएन चलचित्रले। अझ कथाहरूमा ट्विस्ट एन्ड टर्न एड गरेर एकदम खतरा क्लाइमेक्स हुन सक्थ्यो त्यहाँ, तर क्लाइमेक्स भने जिस्किँदा जिस्किँदै नै क्लाइमेक्स आइसकेछ र त्यसको लागि अडियन्सहरू रेडी नै भइसकेको थिएन हलमा। त्यो भने मलाई चलचित्रको नेगेटिभ पोइन्ट लाग्यो। चलचित्रको भिन्टेज खालको कलर ग्रेडिङ, सिनेमाटोग्राफी र बीजीएमहरू सबै सन्तोषजनक छ। चलचित्र मलाई भने साह्रै नै मन पर्यो र अन्त्यमा जाँदा जाँदै यो चलचित्रलाई म रेटिङ दिन चाहन्छु 3.5 स्टार। र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस्, किनभने शुभ काममा ढिलो गर्नु हुँदैन। Bye bye.